क्यान्सरको बिरामी क्यान्सर लाग्ने बित्तिकै मरिहालिन्छ भन्ने क्यान्सर भनेको मृत्युदण्ड होइन, यो चाहिँ ठुलो भ्रम छ। किनभने क्यान्सर कुन अङ्गमा लागेको छ, कुन स्टेजमा छ, कसले उपचार गर्यो, उपचार पद्धति के छ, यी विभिन्न कुराहरूले भर पर्छ। जस्तो उदाहरणका लागि एक दुईवटा उदाहरण, हाम्रा धेरै बिरामीहरू छ, मेरो पनि धेरै बिरामीहरू छ जो क्यान्सरबाट निको भएर स्वस्थ जीवन बिताइरहनु भएको छ। इनफ्याक्ट यहाँ नै मका काम गर्ने एकजना विशेषज्ञ डाक्टर हुनुहुन्छ, उहाँलाई मैले विद्यार्थी कालमा क्यान्सरको उपचार गरेँ, निको हुनुभयो, विवाह भयो, बच्चा भयो, उहाँले आफ्नो चिकित्सा कम्प्लिट गर्नुभयो, अहिले विशेषज्ञ डाक्टर हुनुहुन्छ। त्यस्ता धेरै छन्। अब सर्वसाधारणले सबैले चिन्ने मान्छे, सबैभन्दा प्रमुख एउटा इक्जाम्पल भनौँ, हाम्रो देशको महामहिम राष्ट्रपति, उहाँलाई पनि क्यान्सर भएको, ब्लड क्यान्सर भएको, तर उहाँलाई उपचार गरियो। अब क्यान्सरका विभिन्न उपचार पद्धतिमध्ये केमोथेरापी हो। केमोथेरापी भनेको चाहिँ दबाईहरूलाई भनिन्छ, मेडिसिनहरूलाई चाहिँ हामीले केमोथेरापी भन्छौँ। उहाँलाई केमोथेरापी दियो, खाना दियो, लाउन दियो, आज हाम्रो महामहिम राष्ट्रपति क्यान्सरबाट मुक्त हुनुहुन्छ, देशको राष्ट्रपति हुनुहुन्छ, होइन? एकचोटि होइन, दुईपटक राष्ट्रपति भइसक्नुभयो। उहाँ मात्रै होइन, अरू पनि धेरै इक्जाम्पलहरू छ। जस्तो पहिला भूतपूर्व प्रधानमन्त्री सुशील कोइराला, उहाँलाई मुखको जिब्रोको क्यान्सर भयो, जिब्रोको क्यान्सर काटेर फालियो, जसलाई सर्जरी भनिन्छ, उहाँ त्यसबाट मुक्त हुनुभयो। पछि फेरि फोक्सोको क्यान्सर भयो, फोक्सोको क्यान्सर हुँदाखेरि उहाँले बुढो भइसक्नु भएको थियो, सर्जरी अपरेसन गर्न अलिक गाह्रो पर्ने भएकोले उहाँलाई क्यान्सरको अर्को उपचार पद्धति रेडियोथेरापी, साधारण भाषामा सेकाइ भन्छ, त्यो सेकाइ गरियो, उहाँ निको हुनुभयो, देशको प्रधानमन्त्री हुनुभयो, चलाउनु भयो। यी त केही एक दुईवटा इक्जाम्पलहरू मात्रै भए, अन्य पनि धेरै छन्, जस्तो मनिषा कोइराला, सुजाता कोइराला, हामी सबैले सुनेका मान्छेहरू। त्यो बाहेक पनि केही व्यक्तिहरूले आफ्नो प्राइभेसीको कारणले भन्न चाहँदैनन् र क्यान्सरबाट निको हुनुभएको र स्वस्थ जीवन, एकदम एक्टिभ लाइफ। इन्डियामा चाहिँ क्रिकेट प्लेयर युवराज हुनुहुन्छ भने अमेरिकामा चाहिँ आर्मस्ट्रङ भन्ने चाहिँ साइक्लिस्ट हुनुहुन्छ। यसरी विभिन्न मान्छेहरू निको हुनुभएको छ। त्यस कारण क्यान्सरको उपचार सही समयमा डायग्नोसिस भयो, उपयुक्त समयमा डायग्नोसिस भयो, उपयुक्त उपचार पायो भने निको हुन्छ।